आगोमा छिरेँ, के पनि हुँदैन, म त कपासमा उडे जस्तो फिल भयो कि।
म बाहिर जति पनि काम गरे तापनि मलाई चलचित्रमा अभिनय गर्नु चाहिँ मेरो रगतमै थियो होला जस्तो लाग्छ कि।
एकदमै रमाइलो छ यो, एकदम राम्रो छ। मेरो लागि पनि एकदम नौलो अनुभूति भयो।
मेरो फर्स्ट फिल्ममा चाहिँ दाइसँग नै काम गर्ने मौका चाहिँ पाएँ, त्यसमा चाहिँ सायद यही समय कुरेको होला समयले पनि जस्तो लाग्छ।
अब दयाजीसँग अभिनय गर्न पाउनु एउटा सौभाग्यको कुरा हो।
तर अजीब तरिकाको त्यो एउटा अनुभव चाहिँ मैले गर्ने मौका पाएँ। कार्साङको चाहिँ सबैभन्दा मैले अनौठो अनुभव चाहिँ नि त्यो लिने मौका पाएँ कि जो चाहिँ आगोमाथि नाच्ने मौका पाएँ।
The Cinema Times, The Cinema Times.
सबैभन्दा सुरुमा डाक्टर साहबबाट सुरु गरेँ। कार्साङ भनेको क्यारेक्टरको नाम होला। कार्साङ चाहिँ के हो, के गर्छ, के कारणले चाहिँ कार्साङले दर्शकलाई अचम्म पार्छ?
सर्वप्रथम त उपस्थित हुनुभएका सबै पत्रकार मित्रलाई धेरै धेरै धन्यवाद, हाम्रो निम्तो स्वीकार्य आइदिनु भयो। यो कार्साङको विषयमा चाहिँ धेरै बोल्न चाहिएन, किनभनेदेखि अलिकति मात्र बोल्यो भने फिल्मको कथावस्तु विषयवस्तु सबै बाहिरिन्छ। त्यही भएर नेक्स्ट क्वेसन मात्रै जान चाहेँ म। तर तपाईँहरू जब फिल्म हलभित्र एकचोटि छिरिसक्नु भएपछि कार्साङ भन्ने चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँलाई 9-10 मिनटमा थाहा भइसक्नुहुन्छ।
अब दादाले भन्नु न त, कार्साङको भन्न मिल्ने थोरै कुरा आफ्नो।
कार्साङको ठेट मिनिङ भनेको चाहिँ एउटा नाम नै हो, तर कार्साङको अर्थ चाहिँ के भन्छ, सेतो भगवान, नेपालीमा यस्तो उच्चारण पनि हुन्छ मेरो बुझाइमा, होइन? मेरो डिरेक्टरले पनि त्यही भनेको छ। तर कार्साङ यसरी भन्दा अलिकति सहज हुने तरिकाले एउटा यो दुई परिवार छन्, विशेष गरेर एउटा मेरो परिवार, मेरो चरित्रको परिवार र अर्को जितु दाईको परिवार। अनि उनीहरू एकदमै निम्नवर्गीय परिवार, उनीहरूसँग एक किसिमको ज्ञान सिप छन्, त्यसले जीविकोपार्जन गर्छन्। तर उनीहरूलाई कथाभित्र चाहिँ नि एउटा कुनै कामको एउटा आवश्यकता पर्छ अनि कार्साङ भाकल गर्छन्, यति नै भनौँ, होइन? त्यस पछाडिको चाहिँ उनीहरूको जीवनमा कस्तो असर पर्दै जान्छ, कतिको सहजता आउँछ, होइन, दुईजनाको परिवारमा, त्यो गाउँ समाजमा, यिनै कथा हो। र यो कथा जब यमले मलाई पहिलोपटक स्क्रिप्ट पठाएको थियो, त्यो बेला चाहिँ मलाई यो स्टोरीको जुन आइडियाले बहुत आकर्षण गरेको थियो। अनि उसले स्क्रिन प्ले बनाएर पठाए पछाडि चाहिँ फेरि मलाई मन नपरेकै हो, होइन? किनभने उसले एकदमै हतार गरेको थियो। किनभने हाम्रो लागि फिल्म सुटिङ हामी कुरा गर्दाखेरि हामी करिब अब चाहिँ सुटमा जा, ए, म ल म काम गर्छु भन्दाको समय लगभग फागुनतिरको थियो क्यार हो। तिम्रो मैले भेटेको माघ कि फागुनमा, फागुनमा भेटेको थियो। हामीले अर्को फागुनको लागि चाहिँ हामीले तयारी गरेको थियौँ खासमा। तर त्यो फागुनको हतार, ऊ एक वर्षको हतारमा उसले पहिलो स्क्रिप्ट चाहिँ एकदमै रसमा लाग्यो र लामो समय उसले चाहिँ नि यो फिल्मको स्क्रिप्टमा अलिकति लामो समय लाग्यो। त्यो फागुनमा हामी जान सकेनौँ है, हामी भदौमा गयौँ अनि साउनमा। अनि मलाई चाहिँ अत्याधिक एउटा जुन विषय छ र एउटा जुन ठाउँ अथवा जो चाहिँ यमको आफ्नै गाउँ आफ्नै ठाउँमा मात्रै यो जुन घटनाहरू घट्छ अथवा यो मूल्य मान्यता छ, विशेष गरेर हाम्रो एउटा समाजको अथवा जुनसुकै क्षेत्रको ठाउँको एउटा मूल्य मान्यता हुँदो रहेछ, त्यो ठाउँमा मात्रै छ। त्यो चाहिँ मलाई अचम्म लागेको कथा हो। अनि ल गरौँ भनेर गरिसके तयारी गऱ्यौँ। तयारी गर्दा गर्दै धेरै कुराहरूको चुनौतीहरू हामीसँग आइपुगेको थियो र पछाडि हामीले फाइनल्ली बर्खायामको समयमा सुट गऱ्यौँ। अनि अब फेरि यो जाडो सिजनमा हामीले रिलिज गर्दैछौँ भनौँ न।
दाइ, 6 महिनापछि अब तपाईँको फिल्म आउँदैछ, यसको उत्साह के कस्तो छ, कतिको उत्साहित देखिएको छ? 6 महिना त लामै ग्याप हो नि त दया दाइको फिल्मको चाहिँ।
होइन, ग्याप त रमाइलो हुँदो रहेछ, त्यस पछाडि आउनेको पो चिन्ता छ त। त्यस पछाडि आउनेको हिसाब गर्दै जाउँ त। कार्साङ पछाडि दुखी आत्मा, एन्जिला, राजागञ्ज, पिताम्बर, हेर्नुहोस् त होइन, 5वटा त लगातार आउने रहेछ नि त। ब्रेक भएकोमा म एकदमै खुसी छु होइन। अनि तर फेरि आउने मिति रिमाई पनि तयारी भइसकेको छ। रिमाई त यो वर्ष नआउला कि आउला थाहा छैन, त्यो पनि छ। 6वटा फिल्म चाहिँ तयारी अवस्थामा रहेछ। अनि चिन्ता चाहिँ के को पनि ब्रेकको भन्दाखेरि पनि आउनेको चाहिँ फेरि चिन्तै हुँदो रहेछ। आउँदैन आउँदैन, आएपछि आएपछि भनेर।
दसैँसम्म नै आउँदैछ भन्ने सुनेको थिएँ तपाईँको के छ?
म त एक्टर हो,
मङ्सिरदेखि नै तपाईँको लगातार हरेक महिना चाहिँ यो दसैँसम्म नै तपाईँको
त्यही त मैले पनि सुन्दै मात्रै छु भने एक्टर हो होइन। कहिले रिलिज राख्ने अनि कहिले राख्ने त विशेष गरेर निर्माता, निर्देशक र वितरककै एउटा साझेदारी सल्लाहमा आउँदो हो। अनि मैले पनि सुने मात्रै हो, तर अब
चलचित्र भनेको मैले जुन गरिरहेको कामहरूभन्दा त अलिक फरक हो, तर विधा एउटा फिल्ड एउटै हो भनौँ न होइन, मिडियाभित्रै पर्छ जस्तो लाग्छ चलचित्र पनि। अनि म बाहिर जति पनि काम गरे तापनि मलाई चलचित्रमा अभिनय गर्नु चाहिँ मेरो रगतमै थियो होला जस्तो लाग्छ कि, रगतमा थियो होला जस्तो लाग्छ।
अगाडि हेरिदिनु न हस्।
सरी, अनि त्यही भएको कारणले गर्दा पनि मलाई चलचित्रमा काम गर्ने मौका पाएँ भने, अभिनय गर्ने मौका पाएँ भने मैले गर्न सक्छु होला जस्तो चाहिँ पहिल्यैदेखि लाग्थ्यो। अनि मैले थिएटर पनि जोइन गरेको थिएँ। र केही अब बाहिरै हुँदा पनि मैले म्युजिक भिडियो सँगसँगै मैले सर्ट मुभीहरू गरेको थिएँ होइन। अनि यहाँ आएर चाहिँ नेपाल आइसके पश्चात चाहिँ मैले यो चलचित्रमा काम गर्ने मौका पाएँ। त्यति धेरै फरक लागेन, किन भन्दाखेरि म पर्दामा नै देखिरहने भएको कारणले गर्दा पनि मलाई त्यति धेरै फरक पनि लागेन र त्यति धेरै गाह्रो पनि लागेन। त्यही हो।
दया दाइकै फिल्ममा जारीमा तपाईँ सहनिर्माता हुनुहुन्छ, यहाँ हिरोइन बन्नुभएको छ। निर्माता र हिरोइनमा चाहिँ कति फरक रहेछ, कति कामको चाप, प्रेसर, त्यो अनुभव चाहिँ सुनाउनु।
खासमा म त्यहाँ निर्माता भन्दा पनि निर्मातामा नाम त छ होइन, तर मेरो दाईलाई चाहिँ उपेन्द्र दाई मेरो दाई हुनुहुन्छ, त्यही भएर मैले दाईलाई सघाएको मात्र हो। मलाई त्यो निर्माताको चाहिँ अनुभव केही पनि छैन। त्यहाँनिर जारीमा चाहिँ काम गर्ने मौका चाहिँ पाएको थिएँ होइन, तर त्यो बेला चाहिँ मौका जुरेन। अनि तर ठ्याक्कै मेरो फर्स्ट फिल्ममा चाहिँ दाईसँग नै काम गर्ने मौका चाहिँ पाएँ। त्यसमा चाहिँ सायद यही समय कुरेको होला समयले पनि जस्तो लाग्छ।
जितु नेपालज्यूलाई माइक दिनु। जितु नेपालजी, स्वागत छ नेपालमा।
धन्यवाद।
अनि कार्साङ भन्ने चलचित्र तपाईँकै मिडिया जिल्ला सुदूरपश्चिममा छाएको शेर्पा समुदायको कथा, तपाईँ बाहुन शेर्पाको कथा, शेर्पाको कथा, तपाईँले त्यो गाउँ टोलमा देखिरहेको कथा र यो कथामा तुलना कतिको छ शेर्पाहरूको?
हो हजुर। म अब अहिले यो खालि एउटा कम्युनिटीको कुरा भएको भएर मात्रै हो। अब यो बाहुन शेर्पा यो भन्ने कुरा नै छैन, यो हामी नेपालीहरूको कथा हो सर्वप्रथम त होइन। र म चाहिँ शेर्पाभन्दा म चाहिँ मेरो ज्यामिरे गाउँ टिपिकल, त्योभन्दा माथिको गाउँहरू चाहिँ तामाङ समुदाय, तामाङ बस्तीहरू धेरै थियो र हाम्रो धेरै जसो कामहरू हामी काम गर्ने त्यता जाने। अनि अझ मेरो त मितबुवाहरू पनि हुनुहुन्थ्यो कि धेरै, मलाई एकदम माया गर्ने, अनि त्यो चाहिँ मलाई एकदम थाहा थियो त्यहाँको। तर यो जुन यार्सा गाउँको जुन हाम्रो डाक्टर साहबको गाउँकै जुन एउटा कथा चाहिँ मलाई यस्तो खालको कथा हुन्छ शेर्पा कम्युनिटीमा भन्ने थाहा थिएन। यो एकदमै नौलो सुन्दाखेरि नै जसले यो स्क्रिप्ट सुन्नुभयो, जस्तो मैले त्यो सिनेमा गरिरहँदाखेरि सुटिङ भइरहँदाखेरि पनि केही साथीहरूसँग गफ हुँदाखेरि कता तपाईँ भने म कार्साङको सुटिङमा छु भने ए कार्साङ त खतरा छ अरे है कथा त भनेर भन्नुहुन्थ्यो। त्यो एकदमै टिपिकल गाउँको एउटा टिपिकल कथालाई हाम्रो एमजीले चाहिँ त्यसलाई विषयवस्तु बनाउनु भयो र डाइरेक्सन गर्नुभयो। जस्तो एज अ गायकले भइदिए भए त्यो गीतमा परिणत गर्नुहुन्थ्यो होला, एज अ लेखकले एउटा पुस्तक निकाल्नुहुन्थ्यो होला, उहाँ चाहिँ एउटा सिनेमाको डाइरेक्सन पढिराखेको भएको हुनाले उहाँले आफ्नो सिनेमा सोच्नुभयो र सिनेमा गर्नुभयो। एकदमै रमाइलो छ यो, एकदम राम्रो छ। मेरो लागि पनि एकदम नौलो अनुभूति भयो।
तपाईँ त्यो क्यारेक्टरमा चाहिँ कसरी कन्भिन्स हुनुभयो? तपाईँ एउटा फरक पृष्ठभूमिका, फरक पृष्ठभूमिको मान्छे होइन, यो क्यारेक्टर ढल्नु छ होइन, यो क्यारेक्टरमा ढल्न सक्छु भन्ने चाहिँ आफैमाथि कति विश्वास थियो?
मलाई दुई तिनवटा कुरा, अब एउटा दयाजीसँग हाम्रो चाहिँ वडा नम्बर 6 पछि होइन, अब दयाजीसँग अभिनय गर्न पाउनु एउटा सौभाग्यको कुरा हो। अब उहाँसँगै अब अर्को उहाँसँग गर्ने चाहिँ कसरी त होइन, उहाँको आफ्नै शैली छ। मलाई एकदम वास्तव भन्यो भने मलाई एम भाइले भनेपछि रोल एकदमै मलाई लो लाग्दो भयो। सबै कलाकारलाई सायद त्यो हुन्छ होला, तर मलाई पनि एकदमै लाग्छ कि देखिराखेको भन्दा गरिराखेको भन्दा अलिकति फरक गरौँ, अलिकति नौलो लागोस् भन्ने लाग्थ्यो मलाई। अनि उसले मलाई सुनाइसकेपछि दाइ अहिले भन्दाखेरि माइला विकसम्म त्यो छोट छ मलाई भन्ने, त्यो क्यारेक्टर चाहिँ अब त्यही अनुसारको अलिकति हाउभाउ त्यस्तै हुनुपर्छ दाइ भनेपछि अनि मैले त्यो गेटअपमा पनि मैले त्यो टोपी सोपी यताउता सबै अलिक फरक गरौँ है भनेर त्यही अनुसार कुरा गरेँ र मलाई अलिकति फरकै गर्न मन लाग्थ्यो। र त्यो खालको क्यारेक्टर त्यस्तै खालको बोल्ने प्राय हाम्रा गाउँतिर हुन्थे पनि पहिले, त्यस्तो क्यारेक्टर भएका मान्छे हुन्छन्। त्यो मैले पहिले गाउँमा हामी साथीभाइ हिँड्दाखेरि त्यसरी हिँड्थ्यौँ, त्यसरी गमबुट लाएर हिँड्यो, त्यस्तै झोला बोक्यो त्यसरी हिँड्यो, त्यस्तै खालको थियो। र त्यसले गर्दा मलाई सजिलो पनि भयो, किनभने मैले देखिराखेको भोगिराखेको, म हिजो त त्यही गाउँमा त्यसरी हुर्किएकै मान्छे हो। अनि त्यसले गर्दा मलाई सजिलो भयो र मलाई एकदमै खुसी लाग्यो जब पोस्टर आयो यसको र टिजर आयो, दियाजी र मेरो पनि त्यो भूमिका एकदम नौलो छ, सबैले मन पराउनु भएको छ, त्यही भएर म एकदम खुसी छु यसमा।
दया दाई, त्यो म दया दाईलाई त्यो धामीको क्यारेक्टर छ नि, त्यो तयारी गर्नु पऱ्यो कि किन पऱ्यो कि परेन? किन जस्तो तपाईँ पनि उतैबाटै आउनुभएको, गाउँतिर त धामी झाँक्री पनि अझै छ होइन, रियालिटीसँग कतिको रिलेट गर्नुभयो त्यो आफ्नो क्यारेक्टरको? तयारी भयो कि भएन, अथवा देखिरहेको क्यारेक्टर हो किन तयारी गर्नु पर्यो भन्ने जस्तो भयो कि?
होइन, त्यो चिज एकदमै मलाई डर लागेको विषय नै त्यही हो। म जब झाँक्रीको क्यारेक्टर हो होइन, यमलाई मैले बार बार भन्थेँ यो चिज यो होइन, यो त एकदमै एउटा शक्तिको रूपमा लिइन्छ नि त होइन, यसको आफ्नो आफ्नो ऊ होला, विश्वासहरू होला। तर मलाई यो मा अलिकति कसरी कन्भिन्स गराउने गर्ने भन्ने कुरा थियो, मन्त्रसन्त्रका कुरा आदि इत्यादि सिक्नुपर्ने भाषाका कुरा थियो त्यहाँनिर। यो जम्मै चिज चाहिँ अब यत्रो प्रेसर नलिउँ, कसरी काम गर्न सकिन्छ त्यतातिर जाउँ भन्ने ढङ्गले चाहिँ अलिकति अर्को तरिकाले हामीले चाहिँ काम गऱ्यौँ है। अनि अब रमाइलो कुरा चाहिँ त्यहाँनिर त्यो गाउँ र यति रमाइलो गाउँ हो कि त्यो गाउँ नै पुरै झाँक्रीको गाउँ हो होइन। त्यहाँनिर करिब प्रत्येक घर जस्तोमा झाँक्री हुनुहुँदो रहेछ। उहाँहरूसँग यति ठुलो शक्ति थियो कि जुन शक्ति चाहिँ मैले अनुभव गर्नु पाएँ। तपाईँहरूले त्यो ट्रेलरमा, टिजरमा छ है, टिजरमा छ आगोमाथि नाच्ने। अन्त पहिलो दुईटा सिन छ क्या त्यो पहिलो डेमा थियो सुट, हेर्नुहोस्। अनि आगोमा नाच्नुपर्छ भनेर स्क्रिप्टमा छ, चिटिङ सिटिङ केही गर्ने होला भनेर मैले भने। तर अब मलाई त्यहाँको मसँग अरू चाहिँ नै रियल झाँक्रीहरू हुनुहुन्छ कि 5जना, उहाँहरूले के भन्नुभयो भने तपाईँ नडराउनुहोस्, म एउटा मन्त्र दिन्छु, यो कण्ठ बनाउनुहोस् भन्ने। मैले मन्त्रतिर लागिनँ, योतिर नगरौँ, म गर्दिनँ भन्ने। त्यसो भए म सुनाउँछु, विश्वास गर्नुहोस् केही हुन्न भन्नुभयो। छिरे, आगोमा छिरे, के पनि हुँदैन, म त कपासमा उडे जस्तो फिल भयो कि। अनि पुरुदै म त्यो प्रत्येकचोटि म आगोमा जाँदा चाहिँ म चाहिँ हाँस्दो रहेछु कि, त्यो क्यारेक्टरै बिर्सेर म त इन्जोय गरिरहेको रहेछु। 3-4 पटक छिरेपछि ए दया हाँस्यो भएन, फेरि जाऊ फेरि जाऊ भन्न थालेपछि 3-4 पटक गइयो। अनि सेकेन्ड डे त हामी नाइटमा थियो है, नाइटमा पनि गऱ्यो। अजिबै के त्यो शक्ति चाहिँ नि अजिब हुँदो रहेछ। अब मैले त्यो पात्रलाई मैले मन्त्र गरेर मैले अत्याधिक रूपमा गहन तरिकाले गरेँ भनेर म भन्दिनँ, तर अजीब तरिकाको त्यो एउटा अनुभव चाहिँ मैले गर्ने मौका पाएँ। तर अब त्यही आगोले मेरो खुट्टाहरू केही भएन, तर त्यही आगो चाहिँ मिस्टेकली अर्कोजनाले के अरे त्यो उछिटिएको आगो चाहिँ टेकेर उसको चाहिँ घाउ भएको थियो होइन।
त्यस्तो हुँदो रहेछ। सबैजना त्यहाँ आगोमा पस्नेको चाहिँ कसैको पनि केही नै भएको छैन, मलाई पोलेको नै अनुभव छैन।
त्यो जस्तो रियल पात्रलाई चाहिँ भेट्नु भयो भने त जस्तो विधि प्रक्रिया
विधि प्रक्रिया त सँगसँगै हुनुहुन्छ मसँग, मलाई सिकाउनेहरू।
ए
उसले चाहिँ के भनेको थियो, तपाईँलाई सजिलो हुन्छ, हाम्रोतिरको चाहिँ त्यहाँको चाहिँ विधि भनेको चाहिँ 5-7 जना झाँक्रीहरू चाहिँ सँगसँगै बसेर मन्त्र लगाउने हुँदो रहेछन्, त्यो पूजा गर्ने हुँदो रहेछन् कि। अब हाम्रोतिर देखिरहेको चाहिँ सोलो हो। अनि कतिपय क्षेत्रमा चाहिँ मैले यो झाँक्रीहरू चाहिँ एकदम सामूहिक रूपमा चाहिँ नि बसेको अथवा त्यो उनीहरूको अनुष्ठान गरेको के भन्छ त्यसलाई गरिरहेको देखिरहेको थिएँ। तर त्यहाँ पनि त्यही रहेछ कि सामूहिक रूपमा झाँक्री बस्ने चलन रहेछ। अनि मलाई चाहिँ सहज भयो कि उहाँहरू बस्नुहुन्थ्यो, मैले चाहिँ नि उहाँहरूलाई फलो गर्थेँ होइन।
त्यो क्यारेक्टर त्यो कतिको गाह्रो रहेछ दाइ आफूले त्यो अनुभव गर्दाखेरि?
फलो गर्दा अब होइन त्यो क्यारेक्टर जुन क्यारेक्टर थियो, जुन हिसाबले जानुपर्ने थियो, त्यो चाहिँ मेरो फिजिकल्ली त्यो एउटा अनुभव हो। तर अरू चाहिँ मानसिक रूपले, शारीरिक भन्दा नि मानसिक तयारी थियो। अरू क्यारेक्टरहरू भनेको चाहिँ अरू त आम मान्छे जस्तै त हो, उसको ज्ञानसिप भनेको चाहिँ एउटा झाँक्री हो, उसको एउटा पेसा भनौँ कि अथवा उसले पाएको पदवी भनौँ कि उसले पाएको ज्ञान चाहिँ। तर अरू कुरा चाहिँ जोडिएको चाहिँ कहाँनिर हो भन्दाखेरि उसको परिवार अथवा उसको जिम्मेवारी अथवा उसको परिवारभित्रै नभएर उसको गाउँ समाजसँगको जिम्मेवारी, योसँग जोडिँदै जाँदाखेरि चाहिँ अब भनौँ न मानसिक लेभलबाट चाहिँ अलिकति विक्षिप्तै अवस्थासम्म पुग्नुपर्ने चाहिँ एउटा चरित्र हो। त्यस कारणले विशेष गरेर उसको आर्थिक हैसियत अथवा त्यसको नैतिक हैसियत आदि इत्यादि र श्रीमती अथवा साथीसँगको सम्बन्धको कुराहरू खोज्दै जाँदाखेरि चाहिँ त्यो त्यति जटिल क्यारेक्टर चाहिँ होइन, होइन। तर अब शारीरिक रूपले जानुपर्ने र त्यो एउटा दुई ठाउँ त्यो आफ्नो भनौँ न झाँक्री विद्या सँगसँगै झाँक्रीहरूसँगै छिर्नुपर्ने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। तर त्यो सहज हो। म त फिल्म त हो, चिटिङ भइहाल्छ भन्ने त सोचेको थिएँ, भरे त केही हुन्न भन्नुहुन्छ उहाँहरू। अब डिरेक्टर पनि खासै केही हुन्न भन्छन्, अब म के गर्ने गर्ने, अनि म एकताल ट्राई गर्छु, मानसिक रूपले चाहिँ म ट्राई गर्छु भन्ने चाहिँ भएको थियो। ट्राई गरेँ अब, तर त्यो भनौँ न सफल भयो। त अजीब ज्ञान त्यहाँनिर रहेछ कि त्यो उहाँहरूसँग अजीब अजीब कुरा चाहिँ मैले अनुभूत गर्न पाएँ। मैले कसरी काम गरेँ भन्दा मेरो कार्साङको चाहिँ सबैभन्दा मैले अनौठो अनुभव चाहिँ नि त्यो लिने मौका पाएँ कि जो चाहिँ आगोमाथि नाच्ने मौका पाएँ, त्यो पनि के अरे एकदम सकुशल स्वास्थ्यमा केही भएन। यो
दाइ, त्यो सुरुमा चाहिँ त्यो तपाईँले यहाँभन्दा अगाडि सुन्नुभएको थियो होला, धामी झाँक्री चाहिँ त्यो आगोमा नाच्छन् भनेर तपाईँले सुन्नुभएको थियो होला।
सुनेको देखेको पनि हो।
कतै तपाईँले देख्नु काला जादु गरेका छन्, चिटिङ गर्छन् भन्ने केही लागेको थियो होला। यो कार्साङको अनुभवले चाहिँ के लाग्यो तपाईँलाई?
होइन, अब उहाँहरूमा त्यो शक्ति हुन्छ नै मलाई लाग्छ। किनभने हुन त यसलाई यो अहिलेदेखिको होइन नि त, यो त लामो अभ्यास हो नि त। यो तन्त्र मन्त्र अथवा के भन्नु झाँक्री विद्या, यो विद्या यो भनेको त अहिलेदेखिको त्यत्तिकै मानिसहरूले त्यत्तिकै गरिल्याएको होइन। तर हामीले चाहिँ सहज रूपले चाहिँ के भन्दैछौँ, यो अन्धविश्वास भन्छौँ होइन, तर त्यो ज्ञान उहाँहरूले चाहिँ लामो समयको अभ्यासको एउटा ज्ञानको हिसाबले चाहिँ उहाँहरूले त्यो काम गर्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई महसुस भएको
तपाईँलाई पहिले नै यहाँ शक्ति छ उहाँहरूसित भन्ने लाग्थ्यो देख्दाखेरि?
होइन। अब उहाँहरूले कुरा गर्नुहुन्थ्यो, एक दिनको घटना त म सुनाउँछु। रातिको सुट भइरहेको थियो, अनि त्यो दिन चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो। त्यो दिन चाहिँ नसकी नहुने स्थिति थियो। अनि दुई चारजना झाँक्रीहरू आउनु भएर हामीले के भन्यो भने, हामीले अहिले त्यस्तो डराउनु पर्दैन, 12 बजेसम्म हामीले पानी सारिदिएको छौँ, अनि 12 बजे पछाडि चाहिँ पानी पर्छ, 12 बजेसम्म सक्नु न भन्नुभयो। अनि यस्तो पनि सक्नुहुन्छ भनेको, यो पानी रोक्ने होइन, हामी सार्ने हो, हामीसँग मन्त्र हुन्छ, त्यसले चाहिँ अलिकति सर्छ, पानी नै रोक्नु त सकिँदैन भन्नु नभन्दै जितु दाइ 12 बज्नु हामीले 1 मिनट अगाडितिर हामीले सुट सकेको थियो होला, 2-3 मिनटबाट हामी त्यो कपडा चेन्ज पनि गर्न नपाइकन चाहिँ यति ठुलो पानी आयो कि अब के भन्नु।
भर्रै आयो।
अब झाँक्री विद्या सँगसँगै झाँक्रीहरूसँगै छिर्नुपर्ने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, तर त्यो सहज हो। म त फिल्म त हो, चिटिङ भइहाल्छ भन्ने त सोचेको थिएँ, भरे त केही हुन्न भन्नुहुन्छ उहाँहरू। अब डिरेक्टर पनि खासै केही हुन्न भन्छन्, अब म के गर्ने गर्ने, अनि म एकताल ट्राई गर्छु, मानसिक रूपले चाहिँ म ट्राई गर्छु भन्ने चाहिँ भएको थियो। ट्राई गरेँ अब, तर त्यो भनौँ न सफल भयो। त अजीब ज्ञान त्यहाँनिर रहेछ कि त्यो उहाँहरूसँग अजीब अजीब कुरा चाहिँ मैले अनुभूत गर्न पाएँ। मैले कसरी काम गरेँ भन्दा मेरो कार्साङको चाहिँ सबैभन्दा मैले अनौठो अनुभव चाहिँ नि त्यो लिने मौका पाएँ कि जो चाहिँ आगोमाथि नाच्ने मौका पाएँ, त्यो पनि के अरे एकदम सकुशल स्वास्थ्यमा केही भएन। यो
दाइ, त्यो सुरुमा चाहिँ त्यो तपाईँले यहाँभन्दा अगाडि सुन्नुभएको थियो होला, धामी झाँक्री चाहिँ त्यो आगोमा नाच्छन् भनेर तपाईँले सुन्नुभएको थियो होला,
सुनेको देखेको पनि हो।
कतै तपाईँले देख्नु काला जादु गरेर छन्, चिटिङ गर्छन् भन्ने केही लागेको थियो होला। यो कार्साङको अनुभवले चाहिँ के लाग्यो तपाईँलाई?
होइन, अब उहाँहरूमा त्यो शक्ति हुन्छ नै मलाई लाग्छ, किनभने हुन त यसलाई यो अहिलेदेखिको होइन नि त, यो त लामो अभ्यास हो नि त। यो तन्त्र मन्त्र अथवा के भन्नु झाँक्री विद्या, यो विद्या यो भनेको त अहिलेदेखिको त्यत्तिकै मानिसहरूले त्यत्तिकै गरिल्याएको होइन। तर हामीले चाहिँ सहज रूपले चाहिँ के भन्दैनौँ, यो अन्धविश्वास भन्छौँ होइन, तर त्यो ज्ञान उहाँहरूले चाहिँ लामो समयको अभ्यासको एउटा ज्ञानको हिसाबले चाहिँ उहाँहरूले त्यो काम गर्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई महसुस भएको।
तपाईँलाई पहिले नै यो शक्ति छ उहाँहरूसित भन्ने लाग्थ्यो देख्दाखेरि?
होइन, अब उहाँहरूले कुरा गर्नुहुन्थ्यो। एक दिनको घटना त म सुनाउँछु। रातिको सुट भइरहेको थियो, अनि त्यो दिन चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो। त्यो दिन चाहिँ नसकी नहुने स्थिति थियो। अनि दुई चारजना झाँक्रीहरू आउनु भएर हामीले के भन्यो भने हामीले अहिले त्यस्तो डराउनु पर्दैन, 12 बजेसम्म हामीले पानी सारिदिएको छौँ, अनि 12 बजे पछाडि चाहिँ पानी पर्छ, 12 बजेसम्म सक्नु न भन्नुभयो। अनि यस्तो पनि सक्नुहुन्छ भनेको, यो पानी रोक्ने होइन, हामी सार्ने हो, हामीसँग मन्त्र हुन्छ, त्यसले चाहिँ अलिकति सर्छ, पानी नै रोक्नु त सकिँदैन भन्नु नभन्दै जितु दाइ 12 बज्नु हामीले 1 मिनट अगाडितिर हामीले सुट सकेको थियो होला, 2-3 मिनटबाट हामी त्यो कपडा चेन्ज पनि गर्न नपाइकन चाहिँ यति ठुलो पानी आयो कि अब के भन्नु अब त।
भर्रै आयो।
जितु दाईलाई मेरो प्रश्न, दाईको यहाँभन्दा अगाडिको फिल्मभन्दा यसमा अलिकति फरक लुक्समा देखिरहेका छौँ, तपाईँको लुक्सले चर्चा पनि पाइरहेछ। अमेरिकातिर बिजी भएर कतिको सोसियल मिडिया हेर्नु भ्याउनु भएको छ छैन, तपाईँको एकदमै राम्रो प्रतिक्रिया आइरहेछ यो लुक्सलाई लिएर। तपाईँ यो चरित्र निर्माण गर्नुभयो, फिल्ममा अभिनय गर्नुभयो, त्यही पनि अझै पनि तपाईँ यो क्यारेक्टरकोबाट बाहिर निक्लिन नसकेको हो? मैले अलिक तपाईँको यसो हावभाव हेर्दा त्यस्तो लागिरहेको छ मलाई।
कुन चाहिँ म त बिएस यसकै अहिले होइन, त्यस्तो कहाँ हो र, त्यस्तो चाहिँ भएको छ र।
यही क्यारेक्टर। हजुर, के भएको छ? अलिकति अनुहार बिगारे जस्तो देखियो त्यो पोस्टरमा जस्तै।
ए अहिले म भर्खर अलि निन्द्रा पनि पुगेको थिएन, आज सुतेछु, त्यही भएर नि हो कि आउने नि ढिला भयो, निन्द्रा पुगेको थिएन। त्यस्तो त होइन, त्यो त सिनेमामा पो गरे हो त।
होइन, अलिकति गाह्रो हुन्छ त्यस क्यारेक्टरको ह्याङ पछिसम्म रहिरहेको छ भन्छ नि।
त्यो त रहेन, त्यो सक्यो, त्यहाँ सक्यो, त्यस्तो छैन। अलि अब एज अ म चुलबुली मान्छे छु, म चुपो लाएर धारी भएर बस्न सक्दिनँ म होइन। के अब बोलिरहँदाखेरि पनि म रियाक्सनहरू दिइरहेको हुन्छु, त्यो मेरो बानी। पहिले त्यो झिरे खुर्सानी सुटिङ गर्दा पनि मलाई त्यही भन्थ्यो कि म एक्सन भन्थेँ, अनि पछि हाम्रो साथीहरूले चाहिँ त्यो एक्टिङ उसले गरे म नि भुटभटाइरहेको हुन्छु भन्थेँ कि त्यो एउटा स्वभाव पनि हो। तर सिनेमामा त त्यस्तो छैन। अनि म अलिकति यो अहिलेको जुन दयाजीले बोल्दै गर्दाखेरिको म नि अनुभव गर्छु, त्यही सिन जहाँ चाहिँ बाहिर आगोको कोइला बनाइएको छ, भित्र पूजा भइरहेको छ, मन्त्र पढिरहेको छ, अनि हरेक सिन चाहिँ पुरुषोत्तम दाईले दुइटा क्यामेरा चाहिँ एकदमै चाँडो चाँडै भइरहेको थियो कि सुटिङ। मेरो चाहिँ मेरो क्यारेक्टर अनुसार त्यो पछि चलचित्रमा देखिन्छ त्यस्तो खालको म बाहिर मेरो एउटा मेरो मुभमेन्ट थियो, एउटा प्रपर्टी थियो मसँग, म त्यो गरिरहेको थिएँ नि। सुटिङ एकदम मन्त्र पढिरहेको छ, सुटिङ चाहिँ भएको छैन, एक्सन नै हुने छैन, किन न साँच्चै यो सिन चाहिँ ढिला भएको छ कि क्या हो भने। अनि पुरु दाई बाहिर निक्लिनु भयो, अनि दाई के सुटिङ रोकिया हो र के भन्छ भनेको, होइन नि दाई रोकिनु पऱ्यो नि, खिच्नै मिलेन। किन भनेको हाम्रो सिनेमामा चाहिँ अब अहिले त आगोमाथि दयाजी नाच्नुपर्छ होइन, आगो कुल्चिनुपर्छ, अनि त्यो चाहिँ त्यो एउटा मन्त्रको टाइमिङ पुरा भएपछि मात्रै त्यो आगो मर्दो रहेछ। त्यस कारणले त्यसको लागि नि हामी सुनिरहेका छौँ भनेर अनि क्यामेरा लिएर बसिरहेको कि ल अब रेडी भनेपछि उठेँ सबैजना। अब त्यहाँको रियल झाँक्रीहरू त र हाम्रो डाइरेक्टर साहबको बुवा नै झाँक्री हो, फेरि त्यहीँ हुनुहुन्थ्यो। अनि सबै त गर्नुभयो, मलाई सबभन्दा टेन्सन दयाजीकै थियो कि अब होइन त्यत्रो आगो छ त्यस्तै अहिले भने एउटा सानो झिल्को निक्लिँदा त अर्कालाई पोल्याएको छ, त्यहाँमाथि हिँड्ने के हो यो भने होइन मारेको छ, आगो मारेको छ भन्छन् होइन। नभन्दै अनि हामीलाई एकदम चाख लागेको थियो कि हेर्दै जाँदा त अरूभन्दा बढी झन् दयाजी पो उठिरहेको छ त पुरै। अनि मैले के हो जस्ताको जस्तै खुट्टा भयो। र मैले पनि सुनेको धेरै अब झाँक्रीहरू चाहिँ पहिले पहिले हामीले सुन्थ्यौँ, पर्न लागेको पानीलाई रोकिदिने, एक ठाउँमा पर्न लागेको पानीलाई अन्त लगेर सारिदिने, अनि यो आगोहरू मारिदिने भन्ने चाहिँ सुन्थेँ मैले नि, अब त्यस्तो दृश्यहरू देखाएको थिएँ, तर रियल अनुभूति चाहिँ गर्न पाइएको थिएन। तर वास्तवमा शक्ति भन्ने चाहिँ मन्त्रमा शक्ति चाहिँ हुँदो रहेछ, त्यो आफ्नो आँखैले पनि देखियो र दयाजीले त अनुभव पनि गर्नुभयो र एकदम राम्रो पनि लाग्यो मलाई पनि।
जस्तो यो फिल्ममा तपाईँ सुरुमा तपाईँको दुईटा पोस्टर आउँदाखेरि चाहिँ तपाईँ यसको केन्द्रीय भूमिकामा हुनुहुन्छ कि भन्ने कुरा थियो। अहिले टिजरले चाहिँ फेरि दया दाई केन्द्रीय भूमिकामा हुनुहुन्छ, तपाईँ सहायक भूमिकामा हुनुहुन्छ भन्ने कुरा छ। तपाईँलाई अब हामीले पछिल्लो समय केन्द्रीय भूमिकामा देखिरहेको, यो फिल्ममा चाहिँ किन तपाईँ सहायक भूमिकामा आउनुभयो, के भयो?
मलाई जीवनमा त्यस्तो लाग्दैन, कथा अनुसार पात्र क्रिएट हुने हो र पात्रमा जसले आफूलाई ढाल्छ त्यो चाहे केन्द्रीय होस् अथवा के होस् भन्ने कुरै छैन। जुन मैले रोल मन पराएँ त्यो मलाई मन पर्यो र गरेको हो। अब त्यसमा सहायक हो अथवा केन्द्रीय हो मलाई त्यसमा केही उ छैन। अब हिजोको दिनमा हजुरले भने जस्तो मैले एक दुईवटा फिल्ममा केन्द्रीय गर्न पाएँ भन्नुको मतलब म मात्रै थिएँ, अरू हुनु नथ्यो, तर यसमा त्यो भन्ने कुरा छैन। एउटा कलाकारले अभिनय गर्ने हो, म त्यस्तो धेरै ठुलो कुरै लिन्न, मलाई मनपर्छ, मैले यो काम देखाउन सक्छु भनिसकेपछि मलाई यो केन्द्र शाखा उपशाखा भन्नेतिर छँदै छैन। मलाई काम गर्ने हो डाइरेक्टरले भनेअनुसारको। र यसै गरी जसै मलाई कार्साङबाट चाहिँ म एउटा चाहिँ भन्छु, जस्तो मेरो सिङ्गल पोस्टर त्यो कचौरा लिएको आएपछि मलाई धेरै ठाउँबाट फोन आयो अनि सिनेमा लौ न भनिदिनु पऱ्यो भनेर क्यानाडा, दुबई, मलेसिया दुई तिनवटा देशबाट मलाई कुरा नै आएको थियो। मैले हाम्रो एमजीको नम्बर पनि दिएको थिएँ, हाम्रो डाइरेक्टर प्रड्युसर चाहिँ एम शेर्पाजी हुनुहुन्छ, उहाँको नम्बर हो, तपाईँहरू फोन गर्नुहोस् भनेर सायद उहाँले कन्ट्याक्ट गर्नुभयो होला। र अहिले म अस्ति अमेरिका गइरहँदाखेरि पनि सबैतिर ल तपाईँको खतरा फिल्म आउँदैछ है, खुब राम्रो देखिया छ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब त्यो चिज नै एउटा गर्न पाउनु, कहिलेकाहीँ कलाकारलाई एउटा राम्रो अभिनय गर्ने, एउटा राम्रो पात्रमा ढाल्ने अवसर आउँछ। अब त्यसमा केन्द्र खोज्न थाल्यो, शाखा खोज्न थाल्यो होइन, भरेदेखि त त्यो गर्ने अवसर रहँदैन। त्यस कारण यति उति भन्ने हुँदै हुँदैन, जहाँ राम्रो रोल पाइन्छ त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो।
यस्तो होला नि त, नेपाल भनेकै विविधताले भरिएको हो। मुख्य कुरा चाहिँ नेपाल अथवा बुझ्नलाई भौगोलिक हिसाबले पनि त्यत्तिकै अनुभव गर्नुपर्दो रहेछ, अनि सांस्कृतिक हिसाबले पनि त्यत्तिकै अनुभव गर्नुपर्ने रहेछ होइन। यो कुरा चाहिँ नि मैले महसुस गर्न थालिसकेपछि चाहिँ मेरो आफ्नो कामको लागि अथवा मेरो आफ्नो स्व अध्ययनको लागि विभिन्न समुदायहरूले को एउटा मूल्य मान्यता आफ्नै हुन्छ, विश्वास पद्धति आफ्नै हुँदो रहेछ। त्यो चिजलाई बुझ्नको लागि चाहिँ नि मैले काम पनि गरिरहेको र त्यो मजा पनि आउँदो रहेछ कि। जस्तो कि यो कार्साङकै विषयमा शेर्पा समुदायको भनिन्छ, तर शेर्पा समुदायभित्रको पनि सिन्धुपाल्चोकको त्यो यार्सा गाउँको त्यो एउटा ठ्याक्कै त्यो भेगमा मात्रै यो कल्चर रहेछ भनेपछि त त्यहाँभित्र पनि शेर्पाहरूमा पनि त भौगोलिक हिसाबले रहनसहनको हिसाबले आफ्नो आफ्नो संस्कृति अथवा मूल्य मान्यताहरू त फरक हुँदो रहेछ नि त। यो कुरा त हामीले त हिजो त हेर्दाखेरि त शेर्पा भन्ने बित्तिकै एउटै आँखाले हेर्थ्यौँ होइन। अब गुरुङभित्र पनि त्यस्तै हुँदो रहेछ, हामी राईभित्र पनि त्यस्तै हुन्छ, लिम्बूभित्र पनि त्यस्तै हुन्छ होइन। अथवा अरू सबै जात जातिको पनि भूगोल अनुसारको रहन सहन अनुसारको मूल्य मान्यताहरू हुँदो रहेछ। यो चिज त पहिला हुन्छ रे भनेको मात्रै सुनिन्थ्यो, हामीले पढ्दा पनि त्यसरी नै पढियो होइन। तर यो चिजलाई चाहिँ मैले आफैले अनुभव गर्नु पाउँदाखेरि चाहिँ अन्य पदवी मलाई चाहिएन। व्यक्तिगत रूपले मलाई त्यो के भन्छ मेरो आफ्नो भोगाइको लागि चाहिँ एउटा एक्टर भएर काम गर्दाखेरिको यो मेरो लागि प्लस कुरा होला, यति नै भन्छु।
पछिल्लो समय एउटा कुरा छ, समुदायको दमदार समुदायको फिल्महरू आयो, त्यसपछि समुदायका फिल्महरू बनिएनन् होला, सायद कबड्डी जारी जस्ता फिल्महरू बनेको भने कार्साङ जस्ता फिल्म बन्थ्यो भन्ने लाग्छ।
बन्दैन थियो चाहिँ म भन्दिनँ। यस्तो होला, यसलाई हामीले यसरी स्वीकार्नुपर्छ कि हिजो जुन अवस्थामा काम भइरहेको थियो त्यति बेला मूलत नेपालको एउटा व्यवस्था, राजनीतिक व्यवस्था अथवा यसलाई मान्ने कुराले पनि र अहिले जुन पछिल्लो समय परिवर्तन भइसके पछाडिको व्यवस्था परिवर्तन भइसके पछाडिको कुराले भनौँ न र मानिसहरूमा आएको एक किसिमको चेतनाले पनि त ए हामीले पनि त हाम्रो चिज भन्दाखेरि हुँदा रहेछन् भन्ने कुरा महसुस गर्न थालेपछि यी कथाहरू आउन थालेको। यदि व्यवस्था हिजो परिवर्तन नभइदिएको भए चाहिँ यो भन्न सकिँदैन थियो। तर व्यवस्था परिवर्तन भइसकेपछि सबैले आफ्नो कुरा, आफ्नो कथा अथवा आफ्नो विश्वास पद्धति, मूल्य मान्यताहरूलाई अगाडि सार्दै ल्याउँदै गर्दाखेरि कबड्डी, जारी जस्ताहरू फिल्म बन्न थाले। आज कार्साङसम्म बनाएको छ होइन। अब हिजो सायदै ती फिल्महरू होइन व्यावसायिक रूपमा सफल नभइदिएको भए होइन फिल्मै नबन्ने त होइन, अहिले पनि बनिरहेकै छन्। र मूलधारमा आउँदाखेरि अघि तपाईँले भन्नुभयो जस्तो यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्थ्यो होला। हिजो पनि बनेकै थियो भाषाभाषीको फिल्म अथवा एउटा समुदायको फिल्म, कुनै अलिकति 30% मात्रै ल्याङ्ग्वेज आए पनि त्यो व्यवस्थाभित्र अड्किएकोले त के गर्थ्यो भने यो भाषाभाषीको फिल्म हो अथवा यो अर्कै समुदायको मात्रै फिल्म हो, आम नेपालीको फिल्म हुँदैन थियो। आज आम नेपाली हुनुको पछाडि त अघि नै मैले भने हामीले विविधतालाई स्वीकारेका छौँ होइन, बहुलतालाई स्वीकारेका छौँ, हामी बहुल छौँ, त्यसैमा हाम्रो शक्ति हो भनिरहेका छौँ भन्दै जाँदाखेरि यो कुराहरूको चाहिँ त्यो सुन्दर फुलबारीको फुलहरू चाहिँ नै अहिले प्रष्ट रूपमा देखिँदै गएको थियो अवस्था चाहिँ हो, यसरी चाहिँ म भन्छु। तर कार्साङहरू नबन्ने नै चाहिँ होइन, बन्थ्यो, तर सीमितता चाहिँ हुन्थ्यो होला, कन्फिडेन्स यो लेभलको अथवा त्यस्तो चाहिँ हुँदैन थियो कि व्यावसायिक रूपमा सफल नभइदिएको भए चाहिँ भन्ने चाहिँ कहीँ न कहीँ रहन्छ, तर बन्नु चाहिँ बनिन्थ्यो नै।
दया दाईको 6 महिनापछि यो फिल्म आउँदैछ। दया दाईको त्यो ग्यापपछि जुन लेभलको पब्लिसिटी या चर्चा यो फिल्मको हुनुपर्ने त्यो नपुगा हो कि भन्ने त्यस्तो केही खड्क्या छ, त्यस्तो केही अलिक कमी भएको हो कि भन्ने छ कि त्यो देखिया हो?
त्यस्तो त मलाई त लाग्दैन।
अलिक कम भएको हो कि ट्रेलर, गीत, अब पोस्टरहरू अलिक जुन लेभलको चर्चा हुनुपर्ने त्यो नपुगा हो कि भन्ने केही
कि कथामा दम छ भन्ने कन्फिडेन्स भएर
कथामा दम त छँदैछ, त्यहीमाथि हाम्रो दम भन्नाले हाम्रो दया दाई हुनुहुन्छ, जितु दाई हुनुहुन्छ होइन, एक से एक हुनुहुन्छ। त्यही भएर पनि मलाई खासै त्यस्तो त लाग्दैन। उहाँहरू भएपछि अलरेडी एउटा चर्चाको विषय नै भएको, त्यसमाथि पनि हाम्रो कथा फरक कथा छ, यसले चाहिँ वर्क गर्छ भन्ने म 100% स्योर छु।
फरक कथा भन्नुभएको छ, तर त्यो चाहिँ अलिकति त्यो लेभलसम्म नपुगा हो कि त्यस्तो अलिक जुन लेभलको चर्चा बोलचर्चा हुनुपर्ने हो नि, त्यो अलिक कम देखिरहेको छ।
त्यो लेभल त अब यस्तो हुन्छ, कुनै फिल्महरू चाहेर पनि अलि हाइप क्रिएट हुन सक्दैन, तर त्यो फिल्म जब हलमा चलिसक्छ त्यसले छुट्टै किसिमको एउटा रिजल्ट ल्याउँछ। अब हाइप पुग्या हो या होइन त्यो चाहिँ म डिटरमाइन गर्न सक्दिनँ, त्यो त अडियन्सले डिटरमाइन गर्ने कुरा हो होइन। म चाहिँ प्रायः जता पनि गइरहेको हुन्छु, कसैले कार्साङको गीत बजाएर आउँछ, कसैले त्यो टिजरहरू बजाएर आउँछ, म त्यति चाहिँ देखिरहेको चाहिँ हुन्छु, तर त्यो हाइप चाहिँ भएको हो या होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा होइन। फेरि म चाहिँ प्रायः ठाउँमा गइराख्दा ए कार्साङ, ए शेर्पा कल्चरमा बेस भएको फलानु मुभी आउँदो रहेछ, ए दयाहाङको नयाँ मुभी आउँदो रहेछ है कार्साङ, ए जितु नेवालको नयाँ फिल्म आउँदो रहेछ है, ए सृजना निङ्लेको, ए दियामासके रोडी सिल्ने दिदीको नयाँ फिल्म आउँदो रहेछ है भन्ने चाहिँ म सुनिरहेको हुन्छु। तर अब त्यो हाइप क्रिएट भएको हो या होइन त्यो चाहिँ मलाई थाहा छैन, तर अडियन्ससम्म चाहिँ पुगिरहेछ, त्यो कुरामा चाहिँ मलाई खुसी लागिरहेछ।
माउथ पब्लिसिटीमा अलिक बढी विश्वास गर्नुहुन्छ?
अब म माउथ पब्लिसिटीमा त म एकदम विश्वास गर्छु।
मैले अन्तिममा मैले यो सोध्न लागेको जस्तो तपाईँले शेर्पा कम्युनिटीलाई चाहिँ मैले प्रमोट गर्नको लागि मैले नबनाए यो फिल्म बन्दैन थियो भन्नुभयो होइन।
हजुर हजुर,
सो आर्टिस्ट दया दाई, सिर्जना दिदी, थुप्रै हुनुहुन्छ होइन, उहाँहरू बाहेक तपाईँले शेर्पा कम्युनिटीका आर्टिस्टहरूलाई चाहिँ प्रमोट गर्नलाई कसरी
हुनुहुन्छ त हाम्रो कर्माजी हुनुहुन्छ, जो कुसुम चलचित्र खेलेर आउनुभएको कर्मा शेर्पा हुनुहुन्छ, छोकी शेर्पा हुनुहुन्छ, थुप्रै कलाकार हुनुहुन्छ त शेर्पा पनि हाम्रो। डोमा हेल्मो शेर्पा हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ हाम्रो, प्रेम लोप्चान दाई, थुप्रै कलाकारहरू हुनुहुन्छ त।
त्यो जुन अस्ति सुट गर्नुभयो नि शेर्पा आर्टिस्टहरूलाई त्यसमा राख्नु भएन
हजुर हजुर, हजुर हजुर हजुर,
कल्चर।
त्यो कथामा अलिक कथामा छुट्टै टर्न थियो, त्यही भएर चाहिँ हामीले त्यस्तो
यो
हो।
गर्यौँ।
लास्टमा हिँड्नु न डाइरेक्टर साहब, दर्शकलाई के भन्नुहुन्छ अनि ऱ्यापअप गरौँ।
दर्शकलाई के भन्ने हो?
म
दर्शकलाई टिकट काटेर आउने।
दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो चलचित्र पुस 26 गते लाग्दैछ, आइदिनु होला। फ्यामिली मुभी हो, इन्टरटेनिङ छ, तपाईँलाई हँसाइ हँसाइ तपाईँहरूलाई मनोरञ्जन दिनेछ, केही ठाउँमा रुवाउनेछ। त्यसमाथि पनि दया दाईको एकदम बेजोड प्रस्तुति छँदैछ। जितु दाईको नेक्स्ट लेभल भइगयो उहाँ, त्यही माथि सिर्जना निङलेको त के कुरा गर्नु, उहाँ तपाईँलाई माया जस्तै लाग्दैन। अनि त अर्को हाम्रो दिया दिदी छँदै हुनुहुन्छ, दिया दिदीको त एकदम बेस्ट हुनुहुन्छ। समग्रमा चलचित्र एकदम बेस्ट छ। अब के कसो दया दाईलाई नि दुई शब्द।
मैले भन्नुपर्ने त केही त त्यस्तो छैन। मैले भन्नुपर्ने पनि सबैलाई तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद र जसले यो फिल्मलाई कस्तो होला भनेर कौतूहलता राखेर प्रतीक्षा गरिरहनु भएको छ भने पुसको 26 गते हलमा जानुहोस्, हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्, यही भन्न चाहन्छु।
सबै डाइरेक्टर साहब र हाम्रो दया दाइले भनिसक्नु भएको छ। अब मेरो चाहिँ यो मेन स्ट्रिममा पहिलो चलचित्र हो, त्यस कारणले गर्दा चाहिँ कस्तो अभिनय गर्छ होला, गरेको छ होला सृजनाले भनेर पनि मेरो तरिका यो चाहिँ मेरो आफ्नो त्यसरी भए पनि तपाईँहरू चाहिँ हेर्नु होला। अब फिल्म त असाध्यै राम्रो बनेको छ।
सबै कुरा सिद्धिसकेको छ। यहाँहरू सबैजना आइदिनु उत्साहका साथ एकदम धेरै धेरै धन्यवाद, साथ दिनुहोला। सिनेमाको प्रचार प्रसार, सिनेमाको बजेट, सिनेमाको कास्टले जुन चर्चा परिचर्चा पाएर हाइप पाउँछ, तर जब सिनेमा हलमा गइसकेपछि दर्शकको प्रतिक्रिया चाहिँ कस्तो आउँछ भन्ने कुरा सबभन्दा ठुलो रहन्छ। यसअघि धेरै चर्चा गरिएका चलचित्र पनि दर्शकको राम्रो प्रतिक्रिया नपाएको पनि उदाहरण छ। र यो चलचित्रको टिजर, पोस्टर र अहिले पछिल्लो समयको गीतपछि जुन दर्शकहरूमा के खालको चलचित्र रहेछ त यो भन्ने खालको कौतूहलताले गर्दा चाहिँ यो चलचित्र सिनेमा हलमा गएका दर्शकलाई मनपर्छ र ती दर्शक आएर घरमा साथीभाइ, इष्टमित्र, आफ्ना परिवारलाई चलचित्र राम्रो रहेछ, एकदमै हेर्न जाँदा हुन्छ भन्छन् भन्ने हामीलाई विश्वास लागेको छ। यो विश्वास कायम रहन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यही नै हो, सबभन्दा ठुलो शक्ति भनेको दर्शक नै हो र दर्शकलाई 2.5 घन्टा, 2.25 घन्टा होल्ड गर्न सक्छ कि सक्दैन सिनेमाले। अहिले डाक्टर साहबले भने जस्तै रौनी हँसाउने, इन्टरटेनमेन्ट दिँदै दर्शकलाई बाँध्दै, त्यो कथा बग्दै गर्दा आफूलाई त्यसमै ढाल्दै जसरी इन्टरटेनमेन्ट लिनुहुन्छ र उहाँहरूले अरूलाई भनिदिने, उहाँहरूले हेरेपछि आफ्नो सामाजिक सञ्जालमा लेखिदिने। अब अहिले त विभिन्न कुरा कस्तो लाग्यो सिनेमा, के लाग्यो, कति नम्बर दिने, यो सबै लेख्न मिल्छ। त्यस कारणले त्योले एउटा हाइप अवश्य पनि लिन्छ र दर्शकहरूले रुचाउनुहुन्छ भन्नेमा मलाई पनि म पनि विश्वस्त छु। र 6 महिनापछि दयाहाङजीको चलचित्र आउँदैछ, किनभने सबैजना पर्दामा दयाहाङजीलाई हेर्नलाई एकदमै उत्साहित हुनुहुन्छ। त्यस कारणले पनि यो एकदम प्रतीक्षाको घडी छ र अवश्य पनि कार्साङ चलचित्र दर्शकहरूको मनमुटु जित्न सफल हुन्छ र एउटा टिपिकल कथावस्तुमा बनेको चलचित्र र एकदमै रमाइलो रोमान्टिक पारिवारिक चलचित्र हुनेछ भन्नेमा मलाई पनि विश्वास लागेको छ। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।